नमस्कार सबैलाई। आज फेरि हामीले अर्को टपिक लिएर आइसकेको छौँ र हाम्रो आजको टपिकको टाइटल छ डिस्क्रिसनरी भर्सेस सिस्टमेटिक ट्रेडर्स। अब कतिलाई त यो नयाँ लाग्यो है, अब कतिलाई त थाहा पनि थिएन, कतिलाई त बल्ल आज चिन्नुहुन्छ। यो चाहिँ मोर अफ लाइक यो कुन राम्रो कुन नराम्रो होइन, त्यो चाहिँ फेरि पहिल्यै क्लियर हो है। अब म यो दुइटा मध्ये एउटा हो, त्यो के हो म भनिदिन्छु। अब सर त यो हुँदो रहेछ भनेपछि यो चाहिँ राम्रो रहेछ कि त्यो नो, त्यो होइन। यो भनेको के हो, पर्सनालिटी। तपाईँको पर्सनालिटीले के डिमान्ड गर्छ हो, त्यो चाहिँ आइदर डिस्क्रिसनरी अर सिस्टमेटिक के चाहिँ हो त तपाईँ त्यसरी चाहिँ छुट्याउने हो आफ्नो पर्सनालिटी हेरेर कुन राम्रो कुन नराम्रो हुँदैन। मैले सिस्टमेटिक पनि खतरा ट्रेडरहरू देखेको छु, डिस्क्रिसनरी पनि खतरा ट्रेडरहरू देखेको छु है। त्यसकारण चाहिँ राम्रो नराम्रो होइन आजको यो बायस चाहिँ नराख्नुहोस्, दुइटै एकदम पर्फेक्ट छ। मेन च्यालेन्ज हजुरको के हो, आफू के हो त्यो पत्ता लगाउनु चाहिँ च्यालेन्जिङै छ फेरि, किनभने आजसम्म त एउटा हरियो क्यान्डल भयो अनि फेसबुक हेर्दाखेरि ल आजको यो एउटा स्टक कुन ल जस्तै एनआरएन भनौँ, ए 10%ले बढ्यो भन्यो अनि भोलि त्यसै हाम फाल्दैमा बिजी हुनुहुन्छ आजकलसम्म आजसम्म त। अब यो म कुन ट्रेडर हो कुन तरिकाले एक्ट गर्ने त्यो त छैन दिमागमा है। नर्मल मान्छेको, एभरेज मान्छेको, डुब्ने मान्छेको, अनि टेक्निकल ट्रेडर हो भन्दै हिँडेको छ फेरि। हो पहिला थाहा त हुनु पऱ्यो नि आफू कुन ट्रेडर हो है। त्यो चाहिँ आज कन्सेप्ट क्लियर हुन्छ, तर हजुर के हो भनेर जबरजस्ती आजै पत्ता लगाउनु चाहिँ नखोज्नुहोस्, टाइम लाग्छ। हजुरले ल म यो हो भनेर भोलिबाट हजुर त्योमा एक्ट गर्ने होइन। अब हजुरसँग डेटाहरू थियो भने त त्यो हेरेर थाहा पाइन्थ्यो होला। अब मान्छे त्यही हो, मेरो भिडियो हेर्ने मलाई थाहा छ 99.99%सँग जोर्नलै छैन होइन। जसको जर्नल थियो अलिकति जे होस् 6 महिना 1 वर्षको डेटा हेर्ने हो भने मेरो यो प्याटर्नमा गाह्रो छ, ल म यो रहेछु भन्ने हल्का आउँथ्यो, झलक जर्नलबाट देखिन्थ्यो। तर त्यो त हजुरसँग छैन, यो त मैले ग्यारेन्टी नै दिन्छु। कतिपयले बल्ल मेरो भिडियोहरू हेरेर बल्ल बनाउँदै हुनुहुन्छ होला, अनि त्यो पछि अब बनाउँदाखेरि कस्तो इफेक्ट आयो 2-3 महिनापछि मलाई भन्नु होला है। ल आजको सुरु गरिहालौँ। टपिकको टाइटल भयो हाम्रो सिस्टमेटिक भर्सेस डिस्क्रिसनरी ट्रेडर। मार्केटमा हैन कुन स्टक किन्दा राम्रो हुन्छ भनेर पत्ता लगाउनुभन्दा अगाडि आफू चाहिँ कुन ट्रेडर हो भनेर पत्ता लगाउन सक्नुभयो भने त्यो स्टक चुज गर्न, एनालाइसिस गर्न, एज अ टेक्निकल ट्रेडर भन्न हजुरलाई गाह्रो पर्दैन। अब मान्छेको खास दिमाग चाहिँ आफ्नो इनर्जी चाहिँ यसमा लगाउनु पर्ने हो, तर केमा छ इनर्जी? आज नेप्से घट्ला कि बढ्ला, रातोमा क्लोज होला कि हरियोमा क्लोज होला, यसो इमेजिन गर्नु हैन। आफूले आफूलाई नढाँटिकन ऐनामा हेरेर सोध्नु एकचोटि। बिहान 11 बजे मार्केट खुल्यो, दिमागमा के हुन्छ हजुरको? म्याक्सिमम टाइम 3 बजेसम्म केले गर्छ? आजको क्यान्डल रातो हुन्छ कि हरियो, यति होइन त। त्यो बिचमा अरू केही छ हजुरको? त्यसकै लागि पर्खेर बस्ने, के होला भनेर सोचेर बस्ने, त्यतिमै बित्या छ जिन्दगी त। त्यस्तो मान्छे कहिले टेक्निकल ट्रेडर बन्नु? मार्केट त चलिरहेको छ होइन। खास भन्ने हो भने त मेरो प्याटर्नमा भनिदिन्छु ल हेरौँ है, गर्न पनि सबैले यही प्याटर्न हो खास, तर मान्छेमा यो अब यो प्यासेन्स कहाँ हुन्छ फेरि है। ल हेरौँ, मेरो प्याटर्न के हो भने जहिले पनि सुनौँ है राम्रोसँग, जहिले पनि मैले मार्केट होइन 11 बजीदेखि 3, ल नेपालको 11 बजीदेखि 3 होइन, यो बेलामा मैले कुनै स्टक किन्न छ होइन, खासैमा नेपालमा एक्टिभ त छैन, मैले त्यस्तो त गर्दिनँ होइन, त्यही पनि मैले अब अलिअलि वर्षमा एक दुईचोटि चाहिँ होइन लिउँ न त अरूलाई सिकाउनु छ भने आफूले पनि केही न केही त अलिअलि गर्नु पऱ्यो फेरि भनेर वर्षमा एक दुईचोटि चाहिँ यसो अलिकति एक्टिभ भए जस्तो गर्छु म। त्यो बेलामा चाहिँ मैले जहिले पनि सुन्नुहोस्, मार्केटमा यदि कुनै स्टक किन्न या बेच्न छ हैन, त्यो बेलामा मात्र मैले 11 बजेदेखि 3 बजेभित्र हेर्छु, होइन भने कि मार्केट सुरु हुनु अगाडि हेर्छु कि क्लोज भएपछि हेर्छु कि। मैले भनेको बुझ्नुभयो नि? त्यो मलाई 11 बजी 3मा मार्केट तल जाओस् माथि जाओस् मतलबै छैन, एकैचोटि क्लोज पछि हेर्छु। त्यो बिचमा हेरेर के फाइदा? एकछिन माथिको कस्तो देखिन्छ, खुसी भइन्छ, इमोसन त हो। अनि फेरि तल जान्छ, ए गयो तल भन्ने हुन्छ। किन इमोसनल डिस्टर्बेन्स ल्याउनु? बरु हजुरसँग त फ्री टाइम छ भने आफू कुन ट्रेडर हो त्यो छुट्याउनुतिर लाग्ने, मैले भनेको कन्सेप्टहरू मार्केटमा बरु हेरेर लगाउने, त्यहाँतिर लगायो हुन्थ्यो नि त। समय भनेको मार्केट ल 11 बजीदेखि 12 बजी माथि गयो, 12 बजीबाट 2 बजे तल आयो, 2 बजे 3 बजे अलिकति माथि गयो। यो थाहा पाएर के हुन्छ? चाहिने त क्लोज पछि होला नि त। एकदम सर्ट टर्म ट्रेडर भने डेली क्लोज हैन। अनि के हुन्छ भने जस्तै ल मानौँ मेरो कुनै पनि स्टकको टार्गेट ल 750 थियो, अनि मार्केट चाहिँ आज 740मा क्लोज भयो भनेपछि 10 पोइन्टको भयो हैन। अब मैले भोलि के गर्छु, मार्केट हेर्छु कि बल्ल। अब यहाँ त मैले एक्जिक्युसन गर्नुपर्ने हुन्छ, किनभने भोलि त हजुरको ओपन हुँदा हुँदै 750मा पुग्न सक्छ। त्यो पछि चाहिँ एक एक घन्टाको अन्तरालमा बुझौँ है एकदम मैले के भन्दैछु, प्याटर्न आफूले आफूलाई कन्ट्रोल गर्ने हो क्या, हजुरलाई कोही मान्छे आएर कन्ट्रोल गर्न सक्दैन। त्यो पहिला रियलाइज गराउनु, आफूले आफूलाई अलिकति पहिला इमोसन र लजिकल कुरालाई ब्यालेन्स गर्न खोज्नुहोस्, बल्ल हजुर ट्रेडर बन्नुहुन्छ। जबसम्म इमोसनले जित्छ, ए आजको क्यान्डल के होला भनेको छ होइन, अनि त्यो त्यही 11 बजे हेरेको छ, 11 बजे 5 मिनट हेरेको छ, 11 बजे 15 मिनट हेरेको छ, त्यो भेडो ग्याङको मात्रै यसो सोध्नु त, अरबपति छन् खरबपति छन्, हजुरकै पारामा हिँडेको छ नि त। कति सिम्पल हो, आफू भेडो ग्याङमा छु कि अरबपति हुने बाटोमा छु त पत्ता लगाइयो। त्यही जो मान्छेले मार्केट खुल्दाखेरि 5-5 मिनटमा आफ्नो पोर्टफोलियो खोल्दै या नेप्सेको चार्ट खोल्दै कहाँ पुग्यो भन्दा हेर्छ, त्यो मान्छेलाई त यही मेरो थेगो नै के हो, भेडो ग्याङ, भेडो ग्याङको मेडलै लगाइदिए हुन्छ। कतिलाई त्यही हो, फेरि 99% मेरो भिडियोहरूलाई मलाई नै टार्गेट गरेर भन्नुभयो सरले, अब भन्नै पर्छ त के गर्नु त। अब जबसम्म यस्ता कुराबाट बाहिर निक्लिनुहुन्न तबसम्म हजुर ट्रेडरै बन्नुहुन्न, प्रफिटेबलै बन्नुहुन्न। अनि अलिकति अब होच्याउने बारेमै भन्नुपर्छ, त्यति नभनिकन मान्छेलाई फेरि पच्दैन, डाइजेस्ट हुँदैन होइन। यो बानी छ भने तपाईँले मेडल पाइसक्नुभयो भेडो ग्याङको, सिम्पल। अब को कोले पाउनुभयो त्यो विचार गर्नुहोस्, त्यो कसैलाई भन्दै हिँड्न चाहिँ पर्दैन होइन। जिन्दगीमा सबभन्दा होइन यो आफ्नो करियरै बनाउनु छ भने दुखी हुने क्षण भनेको जब भेडो ग्याङको मेडल पाएको आफूलाई फिल हुन्छ नि, त्यो हो सबभन्दा दुखी क्षण। त्यो मान्छे कहिले त्यो अरबपतिको बाटोमै गएन, किनभने ल सोध्नुहोस्, अरबपति छन्, खरबपति छन्, करोडपति पनि 5-5 मिनट हेरेर बस्छन् त। अनि जो 10 कित्ते होइन, फेरि मैले त्यो सानो लगानीकर्तालाई हेपेको होइन, यो चाहिँ कस्तो भन्दाखेरि मार्केटमा नलेज केही छैन अनि यसो अलिकति पैसा छ भने खनाइदिउँ न भन्ने खालको हो है फेरि चाहिँ, किनभने मैले पनि सुरु 10 किताबाटै गरेको, जसले पनि गरेँ त्यसरी नै हो। अनि अहिले पनि मलाई कुनै कन्फिडेन्स छैन कुनै ट्रेडमा भने म 10 किता लिइदिन्छु, कन्फिडेन्स छैन। तर अब के छ भन्दाखेरि आधी आधी जस्तो कि जान पनि सक्छ जस्तो पनि लागिरहेको छ, फेरि नजाला जस्तो पनि लागिरहेको छ, लिन चाहिँ मन लाग्छ, फेरि रिस्क त जोगाउनु पऱ्यो, बरु 10 किता लिएर हेरिदिने के भएर डुबे त्यही 10 किता जानु त हो होइन, त्यो ठुलो कुरो भएन। बुझ्नुहोस् होइन, पहिला आफू कुन बाटो छ कति क्लियर, मैले भनेको भिडियो राम्रोसँग सुन्नुहोस्, आफू को ठ्याक्कै चिनिन्छ क्या, कुन बाटोमा हिँडिरहेको छ क्लियरली देखिन्छ क्या, त्यो मान्न सक्नु पऱ्यो हजुरले। अब मानेकै छैन हे यस्तो भनेर कहाँ हुन्छ भनेर बस्नुभयो भने त्यो अब हजुरको हातमा छ। होइन भने अरबपति बन्न छ भने पहिला बाटो त्यही छान्नुहोस्। जो यही होइन, अब 10 किताबभन्दा अलिकति होचार भने जस्तो हुन्छ, को भन्दाखेरि यही हल्लाको यो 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 भेडो ग्याङको मेम्बरहरू अब सोध्नुहोस्, 5-5 मिनटमा हेर्ने मान्छे कस्तो होला क्या होइन। हो त्यही भएर यो काम चाहिँ पहिला बन्द गरौँ है। अनि मैले के गर्छु मैले भनिहालेँ, टार्गेटमा रिच हुनलाई 20% भन्दा लेस स्टप लस होस् या टेक प्रफिट होस्, 20% भन्दा लेस छ भने म एक एक घन्टाको ग्यापमा हेर्छु, एक घन्टा हेर्छु, पुगेको छैन भने अफ गरिदिइहाल्ने विथिन 5 सेकेन्ड 10 सेकेन्डमा, अनि फेरि अर्को घन्टा हेर्ने, त्यसरी दिनको 4 घन्टा हेर्ने। 20% भन्दा कम छ भनेको स्टप लस जस्तै मानौँ तपाईँको जस्तै मेरो 1000मा थियो भने होइन, 1000 पोइन्टमा थियो भने अनि मार्केट चाहिँ कतिमा आयो भने जस्तै अब 1000 यो भयो, यहाँ आयो हजुरको 1020 होइन, 1020मा स्टक आयो, स्टप लस चाहिँ 1000मा छ भने अब मैले के गर्छु, एक एक घन्टाको अन्तरमा हेर्छु, किनभने 1000मा छोएपछि त बेच्न पऱ्यो फेरि। नेपालको चाहिँ, अब बाहिरको त के हुन्थ्यो नि, स्टप लस राख्थ्यो अटोमेटिक अफ हुन्थ्यो, बाहिरको त हेर्नै पर्दैन, नेपालको चाहिँ पर्छ। यो सिस्टम छैन, अटोमेटिक सिस्टम छैन है। त्यो भयो भने एक एक घन्टामा हेर्ने 20% भन्दा कम होइन, मार्केट टेक प्रफिट होस्, जस्तै 1000मा टेक प्रफिट छ 980 पुग्यो भने अब एक एक घन्टामा हेर्ने, 1000 पुगेपछि बेचिदिने, किन आफ्नो टेक प्रफिट पहिले सेट हुन्छ है। त्यो भयो भने एक एक घन्टा ग्यापमा हेर्ने, होइन भने कि क्लोज भएपछि हेर्ने कि ओपन हुनुभन्दा अगाडि फिनिस्ड होइन। पहिला अलिकति आफूलाई आफूलाई डिसिप्लिनमा राख्न सक्नु पऱ्यो नि त। आफ्नो हातमा आफूले कन्ट्रोल गर्न सकेको छैन, मार्केटलाई कन्ट्रोल गर्छु भनेर हिँडेर हुन्छ त? तपाईँ भनेको एकजना हो जसको तपाईँ राजा हो या जे भन्नुहोस्, आफूले आफूलाई जसो मन लाग्यो त्यसरी नै कन्ट्रोल गर्न सक्नुहुन्थ्यो, तर त्यही गर्न सक्नु भएको छैन। मार्केट हुनु त भिड हो, अनि भिडलाई कन्ट्रोल गर्छु, अनि भिडबाट म अनि खतरा हुन्छु। ए बाबा, मार्केटमा कमाउने भनेको एकदम इक्जाम्पल 20% होइन, कस्तो मान्छे हो भन्दाखेरि जसले चार्ट सार्ट त्यति हेरेर बस्नु, उनीहरूलाई चाहिने बेला मात्रै हेर्छन्। तपाईँ चाहिँ 5-5 मिनटमा हेर्ने मान्छे गएर अनि 20%को पैसा थुत्छु भन्ने लाज लाग्नु पर्दैन? पहिला कुन लेभलमा छु अनि कसको पैसा थुत्न हिँडेको, यिनीहरूले चाहिँ हजुरको थुत्ने हो क्या, यो मान्न पऱ्यो पहिला है। अब त्यो अब यो सबै कुराहरू चाहिँ अब यो कुराहरू थाहा भइहाल्यो होला। अब कुरा गरौँ सिस्टमेटिक भर्सेस डिस्क्रिसनरी ट्रेडर है। अब के हो त्यो सिस्टमेटिक भर्सेस डिस्क्रिसनरी ट्रेडर है? ल हेरौँ, एकदम बुझौँ है, पर्सनालिटी कुरा मैले भनिहालेँ, राम्रो नराम्रो कुरा होइन, यो पर्सनालिटीको कुरा। हजुर कुन पर्सनालिटी हो यो पत्ता लगाउनुहोस्। कुरा गरौँ सिस्टमेटिकबाट। सिस्टमेटिकमा नामै के छ? सिस्टम, सिस्टमले चल्ने मान्छे। यो थाहा हुनलाई मार्केट कति किसिमको हुन्छ, मार्केट प्रोफाइल भन्छ एसएमसीमा है। मार्केट कति प्रकारले हिँड्छ भनेको मार्केटको फेज कतिवटा हुन्छ, ट्रेडर भन्दै हिँड्ने मान्छेले भनिसक्नु पऱ्यो कि एन्सर कतिवटा हुन्छ मार्केट प्रोफाइल होइन। तिनवटा के के हो? रेन्ज भन्नु, कन्सोलिडेसन भन्नु, जे भन्नु हजुरको हातमा। टर्म इम्पोर्टेन्ट होइन, फेज इम्पोर्टेन्ट हो। एकुमुलेसन भन्नु, रेन्ज भन्नु, डिस्ट्रिब्युसन भन्नु, जे भन्नु होइन। ट्रेन्ड, सार्प ट्रेन्ड होइन, स्मार्ट मनीले बेच्ने बेला अनि पब्लिकहरू हाम फाल्ने बेला हल्लाको भरमा सार्प ट्रेन्ड, चाहे डाउन ट्रेन्ड नै हुनसक्यो, अप ट्रेन्ड नै हुनसक्यो, जुन चाहिँ सार्प छ, खासै पुल ब्याकै नआइकन माथि माथि गएको छ, जस्तै 3200 गएको बेलामा अनि योभन्दा अगाडि कति 2900 कति गएको बेलामा सार्प थियो नि त ट्रेन्ड होइन। दुईवटा। अनि अर्को मल्टी च्यानल भन्दाखेरि मलाई चित्त बुझ्छ, यो पनि ट्रेन्डै हो, तर के हो, स्लो ट्रेन्ड भनेको। ल हेर भाइ, सिम्पल म यहाँ माथि लेखेर तल लेखिदिइहाल्छु। यो के हो? सरी, रेन्ज। यो के हो? ट्रेन्ड होइन, चाहे यो तल पनि हुनसक्छ है, सार्प। अनि अर्को जान त गएको छ माथि, तर यसमा एक महिनामा पुग्थ्यो भने यो एक वर्ष लागिरहेको छ क्या त्यति पोइन्ट जानको लागि। कहिले आफूले ट्रेड लिनुभन्दा अगाडि कुन ट्रेन्ड छ भनेर कहिले एनालाइसिस गर्नुभयो होइन, यो थाहा पाउन जरुरी छ। चाहे तपाईँ डिस्क्रिसनरी होस् चाहे तपाईँ सिस्टमेटिक होस्, त्यो थाहा नपाइकन एक्टै गर्न सकिँदैन मार्केटमा। एउटा हरियो क्यान्डल देखेर हाम फाल्न हुँदैन, त्यति सजिलो छैन ट्रेडर बन्न है। अनि सिस्टमेटिकको के हुन्छ भने रेन्जको स्ट्राटेजी बेग्लै हुन्छ होइन, सार्प ट्रेन्डको स्ट्राटेजी बेग्लै हुन्छ, अनि यो च्यानलको स्ट्राटेजी बेग्लै हुन्छ होइन। भनिसकेपछि उसँग कतिवटा स्ट्राटेजी हुन्छ या सिस्टम भनौँ, उसँग टोटल सिस्टम तिनवटा हुन्छ, हुनैपर्छ। कस्तो मान्छेलाई काम लाग्छ यो? जो चाहिँ अलिकति इमोसनली ड्रिभन छ होइन, यो कन्ट्रोल गर्न सक्दैन, भट्ट तल जाँदाखेरि अलिकति प्यानिक फिल हुन्छ, भट्ट माथि जाँदाखेरि कतिखेर किनौँ जस्तो हुन्छ, अलिकति लजिकल्ली सोच्न सक्दैन, अलिकति इमोसनल ड्रिभन छ, त्यस्तो मान्छेले तिनवटा सिस्टम बनाउने हो, तिनवटा मार्केट प्रोफाइलमा, अनि गएर मार्केटमा हेर्ने हो कुन प्रोफाइलमा छ अहिले, कुन फेजमा छ। कन्सल्टेसनमा छ भने मानौँ त्यसको 5वटा चेकलिस्ट होला, त्यो चेकलिस्ट फुलफिल भयो भने ट्रेड लिने हो। सार्प ट्रेन्डमा 5वटा चेकलिस्ट होला, हजुरको यो च्यानलमा 5वटा चेकलिस्ट होला। मार्केट प्रोफाइल पत्ता लगाउने अनि त्यो चेकलिस्ट लगाएर कपी पेस्ट हानिदिने, अनि जुन के अरे मिलेको छ त्यो लिइदिने होइन। पहिला एकचोटि नेप्सेमा लगाएर हेर्ने 5वटा चेकलिस्ट, अनि जस्तै अब हजुरको रेन्ज छ, रेन्जमा 5वटा छ चेकलिस्ट। जस्तै अब अलिकति पपुलर चेकलिस्ट चाहिँ के हो रेन्जको भन्दाखेरि की लेभल हुन्छ होइन, यसलाई सपोर्ट की लेभल मानौँ है। मार्केट तल आयो अनि अब कसैको चाहिँ के होला, बुलिस इन्गल्फ होला, कसैको त्यही मैले भनेको जस्तो मार्केट स्ट्रक्चर सिफ्ट होला, कसैको के होला, एउटा फिक्स सिस्टम हुन्छ रेन्जको लागि। अनि उसले के गर्छ होइन, यो अगाडि टेस्ट भएको सपोर्टमा आएर केही एउटा सिग्नल दिएपछि अनि बाई गर्छ। सेम कुरा रेजिस्टेन्समा, यहाँ चाहिँ सर्ट सेल गर्न मिल्दैन नेपालको, भनेपछि यहाँ किनेको ट्रेड चाहिँ लगेर त्यहाँ लगेर बेच्छ। यसको छुट्टै एउटा उसको 5वटा होला या 6वटा होला या 3टा होला या 10वटा होला, एक्जाम्पल पनि दिएको 5वटा चाहिँ है फेरि है। यो अनुसार चेकलिस्ट हुन्छ अनि त्यो फेजमा काम गर्छ। अब ट्रेन्डमा छ भने, अब तपाईँको च्यानलवाला ट्रेन्ड छ भने पहिला जहाँ ब्रेक गरेको थियो होइन त्योसम्म कुर्ला, या फिब ड्र गरेर 50% भन्दा मुनि डिस्काउन्ट भनेर अलिक तलसम्म कुर्ला, अनि यहाँनिर केही सिग्नल आएपछि लिएला च्यानलको यो चाहिँ होइन। अनि सार्प ट्रेन्डको छ भने होइन मार्केट यहाँबाट माथि पुग्यो, अब उसले यहाँसम्म कुर्दैन क्या, यो सार्प छ नि त ट्रेन्ड, मार्केट प्रोफाइल हेरेको छ उसले, अनि के गर्छ यहीँ अनि यहाँ बिचसम्ममा, अनि अब उसले यहाँबाट र यहाँबाट फिब ड्र गर्छ, अनि 50% यहाँ हुन्छ हेर है यहाँ। अनि उसले अब यहाँसम्म कुरेर बस्दैन किनभने यो च्यानल होइन, स्लो ट्रेन्ड होइन, सार्प ट्रेन्ड हो। अनि 50% कुर्छ, अनि यतिलाई डिस्काउन्ट जोनमा उसले सिग्नल हेर्छ अनि यहीँबाट लिन्छ मार्केट। कहिले सोध्नुभयो यसरी? त्यही भएर मैले हिजो के भनेको थिएँ, एउटै चेकलिस्ट बनाउँछ मान्छेले, ल हेरौँ है, एउटा चेकलिस्ट बनाउँछ 5वटाको, अनि जबरजस्ती लगेर सार्प ट्रेन्डमा पनि त्यही हाल्न खोजेको छ, कन्सल्टेसनमा पनि त्यही हाल्न खोजेको छ, च्यानलमा पनि त्यही हाल्न खोजेको छ, अनि म किन लसमा गएँ अरे? थाहा हुनु पऱ्यो नि त आफू कुन ट्रेडर हो। सिस्टमेटिक ट्रेडर हो, तिनवटा सिस्टम हुन्छ उसँग, तिनवटा सिस्टममा 5वटा, 5-5वटा या 6-6वटा, 7-7वटा, ती तिनवटा कतिवटा चेकलिस्ट हुन्छ उसँग, फिक्स्ड, सक्यो। उसलाई टाउको दुखाउनु छैन सिस्टमेटिक ट्रेडरलाई, पहिले डिसाइड गर्ने हो अनि चेकलिस्ट लगाउने हो, फिनिस्ड होइन। अब यो एक खालको मान्छे भयो, यो एक थरी मान्छे हो। अब अर्को थरी मान्छे के हुन्छ, राम्रोसँग बुझौँ है। मैले भनेको, मैले भनिहालेँ होइन, मेरो एक्सपिरियन्सले मैले भनिरहेको छु, हजुरले कुनै खतरा कुरा थाहा पाएर प्रफिट हुने होइन है। यो कुरा चाहिँ राम्रोसँग बुझौँ, लेखेर राखौँ, कता टाल्ने हो टालौँ। अब मैले मार्केटमा 5 वर्ष दिएँ, अब त मलाई यस्तो एउटा कुरा थाहा हुन्छ जसले चाहिँ मैले अर्को महिनाबाट खतरा, नो नेभर।
रियलाइजेसन के मार्केटमा सबभन्दा ठुलो भनेको सेल्फ एक्चुअलाइजेसन हो हैन। जब सेल्फ एक्चुअलाइजेसन आउँछ अनि बल्ल प्रफिट देख्न थाल्ने हो कि। सेल्फ एक्चुअलाइजेसन भनेको के, मैले कहाँ कहाँ मिस्टेक गरेर आएको रहेछु, अनि मार्केट त सिम्पल तरिकाले हिँड्दो रहेछ। अब जस्तै कतिलाई अब यति कुराले उसलाई प्रफिटेबल हुन रोकिरहेको थियो कतिजनालाई त। विचार गर्नुहोस्, तपाईँ सिस्टमेटिक डिस्क्रिप्सन थाहा छैन, एउटै चेकलिस्ट लगाएर हालेको छ, अझ रियलाइज हुनु पऱ्यो कि ए तिनवटा पो हुन्छ त फेज मार्केट। ल हजुरको हिसाबमा चारवटा छ भने चारवटा बनाउनुहोस् कि फेज, तर हुन्छ तिनवटा हुने हो, सिम्पल, धेरै यताउति दुखाउनु पर्दैन। ए धेरै स्ट्रेटेजी बनाएर मार्केटमा धेरै अपर्च्युनिटी आउँछ भनेर जबरजस्ती पाँचवटा फेज चाहिँ नबनाउनुहोस्, तिनटै फेजमा हेर्नुहोस्, तिनवटा चेकलिस्ट बनाउनुहोस्, तिनवटा सिस्टम, तिनवटा सिस्टममा अनि कतिवटाको चेकलिस्ट बनाउँदा कम्फर्टेबल हुन्छ बनाउनुहोस्, अनि बल्ल एक्ट गर्नु त के हुन्छ प्रफिट। कतिलाई यतिले रोकेको थियो, यो रियलाइजेसनै छैन मान्छेमा हैन। अब अर्को भनेको के भयो, डिस्क्रिसनरी। डिस्क्रिसनरीसँग सिम्पल हैन, तपाईँको 10देखि नभनौँ, 10 त अब मेरो हो हैन, तपाईँको 8देखि 12 भनौँ, धेरै चेकलिस्ट पनि हुँदैन, 8देखि 12वटा चेकलिस्ट हुन्छ हैन। मार्केट प्रोफाइल पनि हेर्छ उसले, तर कुनमा कुन चेकलिस्ट लगाउने फिक्स हुँदैन कि, उसले मार्केट अनुसार डिसाइड गर्छ कि। भनेको जस्तै मानौँ 8देखि 12वटा छ, मैले एउटा ट्रेड भनेको जस्ट तिनवटा चेकलिस्ट पोइन्ट मात्र हेरेर लिन पनि सक्छु क्या, कन्फिडेन्स धेरै छ भने। तर सिस्टमेटिकले यदि उसको रेन्ज फेजमा 5वटा चेकलिस्ट छ भने त 5वटा चेकलिस्टै फिल हुनु पर्यो। डिस्क्रिप्सनको त्यस्तो हुँदैन, इन्स्टिङ्क्ट बेस हुन्छ क्या। इन्स्टिङ्क्ट बेस, इन्स्टिङ्क्ट भनेको के, गट फिलिङ भन्छ नि होइन, कहाँबाट आयो थाहा छैन, तर हल्लाई भित्रबाट अन्तर्ज्ञान आइरहेछ क्या, त लागिरहेछ क्या हल्लाई, यो त माथि जान्छ होइन। त्यो जम्मा तिनवटा मात्रै पोइन्टले हल्लाई कन्फिडेन्स दिइसक्यो र यो त माथि नै जानु पर्ने हो, यसमा अब 8वटा 12वटै लगाएर हेर्न परेन क्या। इन्स्टिङ्क्ट बेस्ड, यो चाहिँ अलिकति रोबोट जस्तो, सिस्टमेटिक रोबोट जस्तो हुन्छ, किनभने उसलाई त इमोसनली अलिक ड्रिभन भएको मान्छेलाई फेरि इमोसनल डिसिजन हो कि त्यो तिनवटा मात्रै हेरेर हुत्तिनु त फेरि फोमो पनि हुनसक्छ। फोमो भनेको के, फियर अफ मिसिङ आउट, के गरी म छुट्छु कि भनेर दुई तिनवटा चेकलिस्ट पोइन्ट हुने के अरे त्यो प्रुभ हुने बित्तिकै गएर हाम फालिहाल्यो होइन। त्यस्तो वाला रिस्क पो हो कि त्यो इमोसनली ड्रिभन पो भएको हो कि, यो कुराहरू छुट्याउन र छुट्याएर बस्नु छैन भने त्यो मान्छे सिस्टमेटिक हुन्छ। पाँच पाँचवटा बनाउँछ या छ छवटा बनाउँछ या ती तिनटै बनाउँछ, तिनवटा फुल नभएसम्म जेसुकै होस् लिँदैन उसले। डिस्क्रिसनरीको चाहिँ त्यस्तो हुँदैन, ऊ चाहिँ इमोसनली ब्यालेन्स हुन्छ। फेरि त्यो क्यारेक्टर हो है, फेरि मैले भनिरहेको छु नि, कुन राम्रो कुन खतरा होइन। खास म पहिला धेरैचोटि सिस्टमेटिक हुन खोजेको, किनभने यो टेन्सनै हुँदैन कि। डिस्क्रिसनरीलाई चाहिँ के हुन्छ भन्दाखेरि अब घरमा अब बुढीसँग झगडा पऱ्यो, इफेक्ट आउँछ क्या डिस्क्रिसनरीलाई, सिस्टमेटिकलाई आउँदैन, ऊ न्युट्रलै हुन्छ जहिले पनि। म त्यो ज्यान जाला हुन नसकेको सिस्टमेटिक, तर म चाहिँ सिस्टमेटिक पर्थेँ, तर म चाहिँ के हो, डिस्क्रिसनरी हो। कुनै ट्रेडमा यस्तो कन्फिडेन्स आउँछ तिनवटा चेकलिस्ट मात्र भए पुग्छ, कुनैमा चाहिँ फेरि 12वटै हुन्छ, 12वटै पर्फेक्ट देख्छु क्या मैले, तर त्यो लिने आँटै आउँदैन, त्यो स्टिकले ड्राइभै गर्दैन क्या मलाई। यो कता कता यो 12वटै चेकलिस्ट त छ यसमा, त मेरो चाहिँ पर्सनली 10वटा छ, धेरै छैन मेरो, धेरै त किन नभन्नु, कुनैको चाहिँ 10वटै मिल्छ कि 10वटै चेकलिस्ट हुन्छ त्यो स्ट्राटेजीमा, ए के त्यो मार्केटमा, तर त्यो इन्स्टिङले ड्राइभै गर्दैन कि किन किन रङ हुन्छ जस्तो लाग्छ कि। अनि त्यो चाहिँ म लिँदिनँ कि, फेरि 10वटै चेकलिस्ट भए पनि लिँदिनँ, फेरि कुनै चाहिँ फेरि तिनवटा चेकलिस्टमा लिइदिरहेको हुन्छु मैले। यो डिस्क्रिसनरी क्यारेक्टर हो, यसमा फेरि रिजल्ट राम्रो आउनु पऱ्यो क्या। मैले भनिहालेँ नि, इमोसनल ड्राइभ भएको मान्छेले नि गर्न सक्छ यो, तिनवटा मात्र पोइन्ट देख्यो हाम फालिदियो, 10वटा ट्रेड लियो अनि 8वटा गुल्टेको छ, त्यो मान्छे डिस्क्रिसनरी होइन, सिधै सिस्टमेटिक जाने हो, 5वटा चेकलिस्ट बनाउने हो या 6वटा बनाउने हो, तिनवटा सिस्टममा अनि जाने हो होइन। क्लियरली बुझ्दैछ नि। भनेपछि त्यही भएर म के हो, म पर्सनल्ली डिस्क्रिसनरी हो, तर यसमा चाहिँ के हुन्छ भने लाइफको इभेन्ट डाइरेक्ट असर गर्छ क्या यसमा। यो चाहिँ धेरै ठुलो च्यालेन्ज छ होइन। तपाईँको भोलि छोराछोरी होलान्, कतिको छन्, अब कोही अब के छ भन्दाखेरि छोरो राम्रो पढेको होला भने बिग्रेर हिँडेको पो थाहा पाउनु भयो। अब त्यो दिमाग लिएर ट्रेडमा हाल्दाखेरि डिस्क्रिसनरीमा अगाडि त्यत्रो दुःख गरेर कमाएको पैसा एउटै ट्रेडले खाइदिनु सक्छ। एकदमै रिस्क हो डिस्क्रिसनरी भनेको। त अपर्च्युनिटी चाहिँ धेरै पाउँछ डिस्क्रिसनरी, अपर्च्युनिटी चाहिँ धेरै हुन्छ डिस्क्रिसनरीमा। सिस्टमेटिकमा त 5वटै मिल्न पऱ्यो या 6वटा चेकलिस्टै मिल्न परेको भएर धेरै अपर्च्युनिटी आउँदैन, डिस्क्रिसनरीमा आउँछ। त्यही भएर डिस्क्रिसनरीको जहिले पनि के हुन्छ, विन रेट राम्रो हुँदैन है। कुनै बेला म मेरो बाहिरको मार्केटको जोनलै देखाइदिउँला, अब सबै त म देखाउँदिनँ होइन, 2-3 महिनाको छिटै नै देखाइदिउँ है। के हुन्छ भने विन रेट राम्रै हुँदैन क्या। ए ल हेर्नु ग्राफ यस्तो हुन्छ क्या, यो फेरि नेगेटिभ है। ल मैले के बनाएँ भने यो loss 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 अनि दुईवटा प्रफिट आयो, यो लस रिकभर भएर हजुर सिधै गेनमा, अनि यो पछिको 3टा लस छ त्यही पनि यो दुईटाले काफी भयो क्या हजुरलाई। डिस्क्रिसनरी मोर अफ लाइक यसरी जान्छ। हजुरको डेटा मैले भने अघि डेटाले थाहा हुन्छ, डेटा यसरी गएको थियो नि हजुरको डेटा थियो र अनि यो थाहा पाउनु भएको भए चाहिँ हजुर के हुन्थ्यो, डिस्क्रिसनरी हुनुहुन्थ्यो। तर यो प्रफिट हुनु पऱ्यो, फेरि यसले प्रफिटेबल बनाएको हुनु पऱ्यो। मेरो यस्तो हुन्छ ग्राफ। सिस्टमेटिकको के हुन्छ, उसको होला फिक्सै हुन्छ होइन, यस्तो खालको हुन्छ क्या। प्रफिट पनि ठिकै लेभलको हुन्छ, लस पनि ठिकै लेभलको हुन्छ, विन रेट राम्रो हुन्छ, बिग्रिने भन्दा मिल्ने धेरै हुन्छ। डिस्क्रिसनरीको मिल्ने भन्दा बिग्रिने धेरै हुन्छ, तर जुन मिल्छ खतरा मिल्छ फेरि। कति क्लियर थाहा थियो होला? कुन डेटा हो त हजुर? डेटै छैन। यत्रो डेटा कहाँ फुर्सद हुनु, नेप्से आज घट्यो, दिमाग त त्यतिमै थियो, मैले भनिहालेँ कि 5-5 मिनटमा हेर्दै गयो दिन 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 जोड्दाखेरि जिन्दगी नै गइसक्यो। यस्तो डेटा कहाँबाट निकाल्नु होइन, निकाल्नुहोस्। अब मेरो भिडियो हेर्नुभयो, मान्छेलाई ढिलो हुँदैन कहिले पनि होइन। एभरेज यो कस्तो हेर्यो भने मैले एकदम डिप रिसर्च गरेको क्या, विश्वमा एभरेज मिलिनियरको एज भनेको 37 वर्ष हो क्या एभरेजमा, अनि बिलिनियर भनेको 50 माथि हो क्या एभरेज। तर मान्छेलाई त 25 वर्षमै बिलिनियर हुनेछ, होइन भने 35 वर्षभित्र त बिलिनियर भएर निक्लिनु पऱ्यो। ट्रेडिङमा लागेको छ नि त ऊ त, ट्रेडिङ भनेको त लटरी हो होइन, 35 वर्षमा बिलिनियर भएर निक्लिनु पऱ्यो। एभरेज बिलिनियरको एज 50 वर्षभन्दा माथि हो, किनभने बिलिनियर भनेको स्ट्राटेजीले हुँदैन क्या, एक्सपिरियन्सले हुन्छ, विजडमले हुन्छ, नलेजले हुँदैन, विजडमले हुन्छ बिलिनियर भनेको होइन। एकबाट 100 मिलियन कमाउन स्ट्राटेजी, अनि 100 मिलियनलाई 1 बिलियन बनाउनलाई विजडम, एक्सपिरियन्स, नेटवर्किङ त्यो हो कि। अनि एभरेज हजुरको मिलिनियरै 37 वर्ष हो, 37देखि 42 हजुर होइन। अब मान्छेलाई त के छ, आज ट्रेडिङमा छिर्यो, भोलि नै मिलिनियर भएर निक्लिन्छ, पर्सि बिलिनियर भएर निक्लिन्छ। अब यो 37देखि 42 पनि जसको फेरि सुनौँ यहाँ 5देखि 10 वर्षको एक्सपिरियन्स छ। फेरि यो होइन कि 36 वर्षमा सुरु गरेर 37 वर्षमा मिलिनियर हुने भनेको होइन, फेरि 5देखि 10 वर्षको एक्सपिरियन्स भएको। त्यो गिनिज बुकै नाम लेखाउनु नसोच्नुहोस्, आज ट्रेडिङ सुरु गरेँ एक वर्ष मिलिनियर, गिनिज बुकमा नाम लेख्यो त्यसको त, त्यो त आजसम्म इतिहासमा नभएको कुरा भयो होइन। अब हलले गिनिज बुकमा नाम लेखाउनु पर्दैन, त्यति खतरा काम पनि नगर्नुहोस् भयो, ठिक छ होइन। 5देखि 10 वर्ष एक्सपिरियन्सपछि मिलिनियर भए पनि जिन्दगी राम्रो कट्छ। यदि मरेर पनि आफ्नो यो बाँचुन्जेल के गरेँ भनेर हेर्न मिल्छ भने जस आफ्नो यो बाँचुन्जेलको जिन्दगी हेर्दा खुसी लाग्छ, यदि 5देखि 10 वर्षमा मिलिनियर हुनुभएको छ भने पनि। त्यही भएर अहिलेलाई 5देखि 10 वर्षको एक्सपिरियन्स लिन खोज्नु कि।
5 महिनामा मिलिनियर बिलिनियर हुन नखोज्नुहोस्। अब यो भने नि 5-5 मिनटमा हेर्ने, आज क्यान्डल के हुन्छ भनेर सोध्ने, ए भगवान् आफू भेडो ग्याङमा छ, त्यही भएर 5-5 मिनटमा ट्रेड हेरेर आएर उसलाई दिनको क्यान्डलले टेन्सन गर्छ। 11 बजीदेखि 3 बजीभित्र उसलाई यति टेन्सन हुन्छ सोध्नै भ्याउँदैन। अफिसमा कसैको अफिस हुन्छ, काम त गरिरहेको, दिमाग त त्यही छ, आज नेप्से चलिरहेको छ, ओहो यार मार्केट त हरियो भयो कि रातो भयो यार, मैले हिजो यो किनेको थिएँ। त्यो मान्छे, त्यस्तो मान्छे मिलिनियर भयो भने यो पृथ्वीमा मान्छेले रुल गर्थेन, मान्छे किरा फट्याङ्ग्रा सरह हुन्थ्यो। त्यस्ता मान्छेहरू मिलिनियर हुन्छ भने, बिलिनियर हुन्छ भने। पहिला त्यो चाहिँ बुझौँ फेरि है। त्यसकारण आफू कुन ट्रेडर हो थाहा, मैले भनिहालेँ डेटा थियो भने सजिलो हुन्थ्यो, डेटा छैन अझसम्म, मलाई थाहा छ यो कुरा, बनाउनुहोस्। अब होइन म त सिस्टमेटिक अब म हुन खोजेको, मेरो त सायद 1-2 वर्ष त यसले खाइदियो होला, जबरजस्ती सिस्टमेटिक हुन खोजेँ, क्यारेक्टरै छैन, जति ठुलो रिस्क होस् मलाई अब यही नै छ मेरो डेटा, के गर्नु त म अब होइन। आफैलाई नि कस्तो हुन्छ भने मेरो पर्सनल एक्सपिरियन्स भन्छु होइन, दुइटा ट्रेड मिल्यो नि लगातार, अब त्यो दिमाग त्यो डर लाग्छ कि अब बिग्रिए नि हुन्थ्यो जस्तो फिल हुन्छ कि, किनभने 3-4वटा सानसानो लस भयो भने अनि अर्को ठुलो लसको एस्पेक्ट आउँछ क्या आफैलाई। मेरो क्यारेक्टरै यस्तो हो क्या, मलाई एउटा ट्रेड राम्रो मिलेपछि त्यो अरू ट्रेड मिलाउनु परेन क्या, त्यो 3-4वटा बिग्रोस्, 4-5वटा बिग्रोस्, 8-9वटै बिग्रोस्, फेरि अनि त्यो पछि 1-2 ट्रेड चाहिँ राम्रो आइदियोस्, त्यस्तो हुन्छ क्या मेरो यो क्यारेक्टरै यही हो क्या मेरो। अब म जबरजस्ती सिस्टमेटिक हुन खोजेँ भने 10 वर्ष ट्राई गर्नुहोस्, 15 वर्ष ट्राई गर्नुहोस्, अब हुन्छ र भने यो भने त कस्तो भन्दाखेरि तपाईँको नाक अगाडि छ, अब लगेर मलाई अगाडि नाक मन परेन, यो के अरे पहिला 100 वर्षभन्दा पहिला ठोकिने भएकै नाक भयो, मलाई पछाडि लगेर हाल्छु भनेर हुन्छ। अब जे हो त्यो त एक्सेप्ट गर्नु न। डिस्क्रिसनरी हो भने डिस्क्रिसनरी एक्सेप्ट गर्नु, सिस्टमेटिक हो भने सिस्टमेटिक एक्सेप्ट गर्नु। यो एक्सेप्ट केले गराउँछ? डेटाले गराउँछ, प्रफिटेबल डेटा है। एटलिस्ट नेपालको 3 महिनाको डेटा झिक्नुहोस्, यसमा पनि प्रफिट हुनु पऱ्यो, यसमा पनि प्रफिट हुनु पऱ्यो। जसको यसमा प्रफिट छ 3 महिनाको डेटामा त्यो डिस्क्रिसनरी हो, जसको यसमा प्रफिट छ सिस्टमेटिक हो। ल हेर्नुहोस्, थाहा भयो नि त। अब यो होला थाहा हुने बित्तिकै हजुरको के हुन्छ, मार्केट प्रोफाइल 3टा हुन्छ, चेकलिस्ट यो हुन्छ, यतिवटा पोइन्ट हुन्छ, म यसरी काम गर्छु, सिद्धियो, जिन्दगीभर टन्टै सक्यो क्या। अलिअलि अपडेट गरेर भयो त्यो स्ट्राटेजीहरू, त्यो चेकलिस्टहरू। अब डिस्क्रिसनरी हो होइन, अब मसँग टोटल एउटा बन्डलमा हुन्छ चेकलिस्ट, अब कहिले 3टाले कन्फिडेन्स आउँछ, कहिले 10वटाले नै आउँदैन, सिद्धियो, जिन्दगीभरको टन्टै सक्यो। म त 10वटै जबरजस्ती मिलाउन नि खोज्दिनँ, त्यो 10वटै त्यो स्ट्राटेजी चेकलिस्ट लगाएर जबरजस्ती ट्रेड हेर्न पनि खोज्दिनँ, किनभने मैले 3टा मात्रै हेरेर पनि राम्रो रिजल्ट छ मेरो। 10वटै मिल्दाखेरि पनि मेरो बिग्रेको पनि रेकर्ड छ, किनभने मलाई थाहा छ म डिस्क्रिसनरी हो, म अब इन्स्टिङ्क्ट बेसिसमा काम गर्न थाल्छु। सिस्टमेटिकले आफ्नो रुल, पर्फेक्ट रुल हुन्छ, रुल बेसिसमा काम गर्छ। 3 महिनामा त्यो रुललाई अपडेट गर्ने या डेटा हेरेर हेरफेर गर्ने गर्छ। हो, थाहा छ त तपाईँलाई? यो पहिला ध्यान यतातिर लगाउनुहोस् कि नेप्सेमा डेली क्यान्डल आज के होला भनेर त्यो अफिसमा टाइप गरेर राख, काम गरेर राख, दिमाग त्यता नलानुहोस्। पहिला यति थाहा पाउने। म त के भन्छु भने 3 महिनाको डेटा लिनुहोस्, प्रफिटेबल डेटा है, त्यो लस भएको डेटा कामै छैन। त्यो भनेको 3 महिनाको प्रफिटेबल डेटा छैन भने त्यो भनेको हजुरको नलेजै कम छ मार्केटमा। पहिला नलेज गेन गर्नु, यस्तै मैले बनाएको जस्तो भिडियोहरू हेर्नु, अलिकति ब्याक टेस्टहरू गर्नु, हिस्ट्रीहरू हेर्नुहोस् होइन। 3 महिनाको प्रफिटेबल डेटामा के गर्नु भने स्टकहरू होइन, अब अहिले त होला थाहा छैन डिस्क्रिप्सन कि सिस्टमेटिक हो होइन, त्यही भएर दुईवटा जोर्नल बनाउनुहोस्, दुईवटा एक्सेल सिट बनाउनुहोस्। एउटा एक्सेल सिटमा एउटा बन्डल चेकलिस्ट बनाउनुहोस्, एउटामा 3टा चेकलिस्ट बनाउनुहोस्, 3टा फेजको होइन। अनि दुई थरी ट्रेड लिएर हेर्नु कि, जस्तै आज मार्केट अलिकति घट्यो होइन, अब डिस्क्रिसनरीलाई यो घटोस् बढोस् भन्दा पनि उसले अलिकति प्रोबेबिलिटीमा हेर्छ, सिस्टमेटिकले चाहिँ यो कुन फेजमा थियो त्यो हेर्छ। जस्तै रेन्ज फेजमा थियो भने घटोस्, सपोर्टमा नआइकन किन्दैन, सक्यो। सपोर्ट भनेको सपोर्ट कि लेभल। डिस्क्रिसनरीलाई म इन्स्टिङ्क्ट बेसिस भने नि त, अब उसलाई आज घट्यो भोलि नै माथि जान पनि भने उसले प्रोबेबिलिटी देख्यो भने ऊ आज या भोलि पनि एक्ट गर्न सक्छ उसले। सिस्टमेटिकको लागि चाहिँ त्यो सपोर्टमै आउनु पऱ्यो, कि लेभलमै आउनु पऱ्यो।
होइन, दुई थरी नै हेर्नुहोस्। अब हजुरलाई के छ भने अब भोलि नै मार्केट स्ट्रक्चर सिफ्ट, भोलि भन्नाले अर्को हप्ता फेरि अब के अरे ट्रेड लिउँ जस्तो लाग्यो, हजुरको चेकलिस्टहरूले जसहरूलाई प्रिफर गरेको छ भने त्यो लिनुहोस्, केही भएन 10 किताबबाट सुरु गर्नुहोस् बरु। यो एउटा त्यो भयो डिस्क्रिसनरी पार्ट। अनि सिस्टमेटिक पार्टको एउटा चेकलिस्ट बनाउनुहोस्, नेप्से सपोर्ट नआइकन किन्दिनँ या यो ब्रेकआउट नभई किन्दिनँ, त्यसबाट स्टक लिनुहोस्, 3 महिनाको डेटा निकाल्नुहोस्। अब त्यही हो, मान्छेलाई यत्रो दुःख कहाँ गर्न छ होइन, नेप्सेमा हरियो भरमा कहाँ कहाँ पुग्छ, म त एउटा ट्रेड लिने यो जिन्दगीमा, अनि त्यसैले एक लाख हालेर 10 करोड कमाउने हो अनि बुर्ज खलिफा चढ्ने हो, त्यो छ मान्छेको सोच। अब यत्रो दुःख त कहाँ गर्नु, अब दुःख गरेर हुने भए त किन ट्रेडिङमा आउँथ्यौ, ऊ त यहाँ छिटो पैसा खोज्न आएको मान्छे होइन। दुःख नगरी स्ट्रगल होइन, तपाईँको सक्सेस भनेको ए मैले जिन्दगीमा धेरै दुःख पाएँ भन्छन् नि, त्यो गरिबलाई गएर सोध्नुहोस्, त्यो मिडल क्लास फ्यामिलीहरू गरिबहरूलाई सोध्नुहोस्, उनीहरूले जति दुःख होला कसैले देखाउँदैन। तर जो मान्छेले धेरै दुःख पाएको छ ऊ खतरा सक्सेस हुने हो क्या। त्यस्तो मान्छेले दुःखै पाएन त उसलाई लागेको मात्र मैले दुःख पाएँ भन्ने। दुःख त कसले पायो भन्दाखेरि जो मान्छे आज खतरा खतरा छ क्या, त्यो मान्छेले कुन दुःख गरेर त्यहाँ पुग्यो त्यो हजुरको लेभलमा हेर्ने हो भने त हजुर त किरा फट्याङ्ग्रा पनि होइन, त्यो जुन दुःखको लेभलको अनुसार है। फेरि तपाईँको दुःख र उसको दुःख हेर्ने हो भने त्यही भएर तपाईँलाई होइन, ए मलाई त जिन्दगी यस्तो पऱ्यो, मलाई जस्तो कसैलाई परेको छैन, पहिला आफ्नो लेभल हेर्नुहोस्। तपाईँ त्यति हुन्छ नि 2-3 लाखमै खेलिरहनु भएको छ ऊ छ भने तपाईँलाई केही दुःखै छैन कि त, तपाईँलाई त लागेको मात्रै हो। तर 2 लाखबाट सुरु गरेर आज 20 लाख 30 लाख छ भने अनि मैले यो दुःख गरेको थिएँ भने त्यो दुःख चाहिँ भ्यालिड दुःख हो। त्यही भएर दुःखको मेजर सक्सेसले गर्ने हो। त आफूलाई दुःख धेरै फिल भयो, कसैलाई नभएको मलाई भयो होइन, जसले नि मलाई मात्रै ठगिरहेछ, मैले जस्तो दुःख त कसले पायो होला, पहिला लेभल हेर्नु क्या। एउटा समाजको होइन दुई तिनवटा छिमेकी भन्दा धनी हुन सक्नु भएको छैन, दुई तिनवटा आफूसँग टाँसिएको घर भन्दा पनि हजुरको लेभल माथि छैन, अनि मलाई जस्तो दुःख कसैलाई छैन होला, खतरा दुःख भएको भए त अझ खतरा भइसक्नुहुन्थ्यो क्या। सिम्पल कुरा हो। आज हजुरको जुन लेभल छ तैँले त्यही लेभलको दुःख गरेको भएर यहाँ पुग्या त हो, कति सिम्पल छ त है। त्यसकारण दुःख गर्नुहोस्। यो मैले भनेको अहिले सुन्दाखेरि के छ भने दुईवटा एक्सेल सिट बनाउनु पऱ्यो होइन, अब एकदम अवेर हुनु पऱ्यो। अब मैले डिस्क्रिसनरी पारा लिएको छु, सिस्टमेटिक पारा लिएको छु, चेकलिस्टहरू बनाउनु पऱ्यो, यतापट्टि 10-12 चेकलिस्ट बनाउनु पऱ्यो डिस्क्रिसनरीको, सिस्टमेटिकको 3टा सिस्टम बनाउनु पऱ्यो, 3टा सिस्टममा 5-5वटा हुन्छ कि 6-6वटा चेकलिस्ट हाल्न पऱ्यो। अनि हरेकचोटि ट्रेड लिँदाखेरि आफू अवेर हुनु पऱ्यो। सानो काम छ यहाँ, तर यति नगरी मान्छे हुँदैन फेरि होइन। बरु ट्रेडिङै मेरो लागि होइन, म गलत ठाउँमा छिरेछु भने निक्लिहाल्नुहोस्, बरु एकदम कल्याण हुन्छ हजुरको। त्यो यदि म त एउटा हरियो क्यान्डलबाट कमाउने हो, वर्षमा एकचोटि ट्रेन्ड आइहाल्छ, त्यसम्म 1 लाख हालेर 10 करोड कमाउँछु भन्ने मान्छेलाई मार्केटले यति नराम्रोसँग लात हान्छ, मैले कतिचोटि भन्नु है। त्यसकारण पहिले जोगिनुहोस्, दुःख गर्ने भए छिर्नुहोस्, नभए नछिर्नुहोस्, सिम्पल होइन। मैले भनेको कुरा यदि होला दुःख लाग्छ भनेको यो ए यत्रो दुःख गर्दिनँ भन्ने लाग्छ भने तपाईँ ट्रेडर बन्ने जन्मेको मान्छे होइन क्या, तपाईँ ट्रेडरै नबन्नुहोस्। अरू फिल्ड छन्, कति छन् त दुनियाँमा, यही बन्नुपर्छ नि छ त। तर मैले आज जे भने होइन, ओहो यो कुरा त मैले ट्राई गरेर हेर्छु भन्ने जोस आयो नि, त्यो मान्छे चाहिँ ट्रेडर बन्न सक्छ है। क्लियर भयो ल, त्यो मान्छे भविष्यको ट्रेडर हो कि होइन? ल कोही मान्छे दुःख नगरिकन मार्केट ट्रेडर भएर देखाउनु त ल, अनि दुःख नगरिकन सक्सेस हुन्छ है। ल आजको भिडियो यति गरौँ होइन। आफ्नो पर्सनालिटी के हो थाहा पाऊँ, कुन ट्रेडर हो पत्ता लगाउँ, 3 महिनाको टाइम छ, अनि त्यसपछि अनि आफ्नो रिजल्ट हेरौँ। अब 3 महिना दुःख गरेर 30 वर्ष सेयर मार्केटमा खुसियाली मनाउने कि ए 3 महिना कसले दुःख गर्छ भने त्यो 30 वर्षसम्म त्यही लाख हालेको थियो 1000 बनाएको छ, फेरि कमाएर अफिसमा गएर कमाएर लाख थप्यो फेरि हजारै बनाएको, त्यस्तैमा डुल्दै बस्ने हो कि अलिकति आफ्नो ग्रोथ पनि हेर्ने हो। त्यो कुरा चाहिँ अब हजुरको कर्मयोग, कर्मभन्दा ठुलो केही पनि होइन। कर्म गर्न सिकौँ अनि त्यही अनुसारको फल आफै प्राप्ति हुन्छ। कर्म ठिक छ भने आश पनि गरेर बस्नु पर्दैन फलको है। ल यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्यो। धन्यवाद। ल।